थोरै प्राविधिक समस्या आइरहेको छ।
लिस्ट आयो केशव, लिस्ट आयो, लिस्ट आयो।
मैले हल्लाउन मिल्छ र तपाईँहरूले चाहिँ हल्लाउनु? मैले बनाएकै हल्लाउन फ्याँकिदिन त मिल्छ मैले। अब हेरौँ ल डिफेन्स को को रहेछ यताको।
हामीसँग यतिखेर सातौं मेयर कप फुटबल प्रतियोगिताको चाहिँ चौदण्डीगढी नगरपालिका 5 का
भोलि को कसको रहेछ?
नाम के के आजको उद्घाटन खेलको सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यतिखेर भने आउट भइसकेको छ, थ्रो रहेको छ। वडा नम्बर 5 का खेलाडीहरूले थ्रो रहेको छ। त्यतिखेर भने चौनपा 5 का खेलाडीले कर्नर किक पाइसकेको छ। यो अवसर पक्कै पनि गोलमा परिणत हुन सक्छ। चौनपा 5 का बाहिरले हानेको कर्नर किकलाई चौनपा 9 का खेलाडीहरूले विफल बनाइदिएका छन्।
ओए मलाई नछोड नि, मलाई थाहा छैन नि बाटो।
वडा नम्बर 5 का गोलरक्षक यतिखेर पनि पक्कै वडा नम्बर 5 का खेलाडीको हेन भएको सङ्केत गर्नुभएको छ रेफ्रीले। वडा नम्बर 9 का खेलाडीले अब विफल बनाइदिएका छन्।
वडा नम्बर 9ले कर्नर किक पाएको अवस्था छ। यतिखेर उक्त कर्नर किकलाई विफल बनाइदिएका छन्। फेरि पूर्ण रूपले दोस्रो कर्नर किक पाइसकेको छ। फेरि पनि
के गरेको यिनीहरूले
यता बस्नु दिनु है, म यता बस्छु ल, यतापट्टि यता आउनु ल।
लाइभमा बस्नु भएको तपाईँ पनि?
वडा नम्बर 9ले दोस्रो कर्नर किक पाइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। भने यतिखेर पनि गोल हुने सम्भावना धेरै देखिन्छ, तर भने त्यहाँ वडा नम्बर 5 का खेलाडीले आफ्नो पोल्टामा ल्याइसकेका छन् फुटबल। यतिखेर भने फल भएको सङ्केत हुइसल बजिसकेको छ। यो फल वडा नम्बर 5 का खेलाडीलाई वडा नम्बर 9 का खेलाडीले फल गरेका छन्, येलो कार्ड प्राप्त गरेका छन् उक्त खेलाडीले। अब भने यतिखेर वडा नम्बर 6 का वडा नम्बर 5 का खेलाडीले वडा नम्बर 9 विरुद्ध यो जुन फल प्राप्त गरेका थिए त्यो बावजुद अब बल, मलाई लाग्छ यो छोटो दूरीको एउटा खेल मैदान छोटो छ, धेरै ठुलो पनि छैन। यतिखेर भने मिस पासको वडा नम्बर 9 को भाइको हातमा वडा नम्बर 9 कै पक्ष पोल्टामा चाहिँ यतिखेर बल देख्न सक्नुहुन्छ। अझै पनि विफल बनाइदिएका छन्। अब भने देख्न सक्नुहुन्छ वडा नम्बर 9 कै अब भने फर्के वडा नम्बर 5 को पोल्टामा पुगिसकेको छ बल। अफसाइडको सङ्केत दिइसकेका छन् रेफ्रीले। यतिखेर अफसाइड भएको छ। वडा नम्बर 5 ले यतिखेर आक्रामक रूपले बल अगाडि बढाएको थियो भने अहिले यतिखेर अफसाइडको सङ्केत दिइसक्नु भएको छ भने अफसाइडलाई यतिखेर भने वडा नम्बर गोललाई बचाउन सफल वडा नम्बर 5 का गोलरक्षक 9 नम्बरका गोलरक्षकले पनि बललाई सफलतापूर्वक बचाएका छन्, सेभ गरेका छन्। अब भने 9 नम्बरको पोल्टामा छ बल। आउटको थ्रोइङको लागि वडा नम्बर 5 का खेलाडीले सुरु गरिसक्नु भएको छ। फेरि पनि वडा नम्बर 5 कै को टिमबाट थ्रोइङको अवसर पाएको छ।
खेल्नु नखेलेको।
काम छैन यस्तो।
यतिखेर भने वडा नम्बर 9 ले राम्रो अवसर थियो तर सदुपयोग गर्न सकेनन् त्यो अवसरलाई।
मजाले
विजय प्रकाश शाह विजय मोबाइल सेन्टरबाट अफ साइडको सिग्नल दिइसक्नु भएको छ रेफ्रीले।
मजाले हान्नु बलै उडाउनु हो, कामै छैन।
यतिखेर भने 9 नम्बरको पोल्टामा बल जाँदा जाँदै
त्यो 4 नम्बरको त कामै नरहेछ।
फेरि पनि
नजितेर
इन्टरनेटको समस्या छ आज, नेट स्लो चलिरहेको छ।